पारी म छु यता वारी। तिमी छौ सीमा पारी, म छु यता वारी। यो मनलाई बुझाउँ म खै कसो गरी, यो मनलाई बुझाउँ म खै कसो गरी। परदेशी मायालु, परदेशी मायालु, यो मनलाई बुझाउँ म खै कसो गरी, यो मनलाई बुझाउँ म खै कसो गरी। मालिङको कप्टेरो, मालिङको कप्टेरो, आँखैले देख्यो मनैले चाह्यो, बोल्नै भयो अप्ठ्यारो। आँखैले देख्यो मनैले चाह्यो, बोल्नै भयो अप्ठ्यारो, बोल्नै भयो अप्ठ्यारो, ओ बोल्नै भयो अप्ठ्यारो। वर्षौँपछि भेट भयो आज, हितैको दौतरी, हितैको दौतरी। के छ नि दोस्ती, हालखबर तिम्रो, खेलौँ कि जुहारी, खेलौँ कि जुहारी। वर्षौँपछि भेट भयो आज, हितैको दौतरी, हितैको दौतरी। के छ नि दोस्ती, हालखबर तिम्रो, खेलौँ कि जुहारी, खेलौँ कि जुहारी। हो, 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 हो।
मान्छे ह्यान्डसम, सहयोगी, ओके, र राम्रो मोडलिङ गर्न सक्ने खुबी भएको कलाकार पवन। र पवनको अर्को खासियतको कुरा गर्दा यो एल्बम त पहिलो भयो सार्वजनिक हुने हिसाबमा, तर केही समय अगाडि पवनको गीत एउटा रेकर्ड भयो, आयो र त्यो गीतले चर्चा पायो। सो गीतले भने पवनलाई एक किसिमको नाम दिएको छ। साइनो बोलको गीत चर्चामा आयो, एल्बम निस्केको थिएन। अहिले आएर एल्बम यो तयार भएको छ र पवनले क्लासिकल म्युजिक पढेको छ, सिकेको छ, ललित कला क्याम्पसमा यो ब्याचलर गरेको छ क्लासिकल म्युजिकमा। पवनको कुरा, ट्राभल एजेन्सी सञ्चालक हो पवन, हिमाल कन्स्ट्रक्सनको सञ्चालक हो, बिजनेस व्यापारको कुरामा संलग्नता पवनको त्यता छ र गीत सङ्गीतको कुरा चाहिँ सानोदेखिको रहर, अब अहिले आएर एल्बम निकाल्ने रहर पवनको पुरा भएको छ। 2016मा, सन् 2016को डिसेम्बरमा यो साइनो बोलको गीत रिलिज भएको थियो। अहिले चर्चामा पनि छ यो गीत। अब घर काभ्रे हो, बनेपा, घरको कान्छो छोरो, दुई दाईहरू, होइन, दाजुभाइ, एक दाई एक भाइ, दुई दाजुभाइको कुरा। र सिङ्गल हो पवन, उपयुक्त कन्याको खोजी। आज मैले यो पनि भन्ने, यो पवनको कुरा भयो। अब गीतकार, सङ्गीतकार, गायक सुसन लामाको कुरा गरौँ। सुसन बहुआयामिक व्यक्तित्व हो, त्रिपक्षीय काम गर्छ गीत सङ्गीतमा, गीत गाउने, लेख्ने, सङ्गीत भर्ने र म्युजिक भिडियो निर्देशक पनि हो र डान्स डाइरेक्टर पनि हो सुसन। 20 वर्ष भइसकेको छ सुसनले सङ्गीत गर्न थालेको अथवा भनौँ गाउन थालेको, लेख्न थालेको, साङ्गीतिक क्षेत्रमा लागेको। 500 भन्दा बढी विभिन्न किसिमका गीतमा सङ्गीत भरिसकेका छ सुसनले। र अर्को रमाइलो कुरा जानकारी हामीलाई के को पनि छ भन्दा सुसनले धेरै भाषाका गीतहरूमा सङ्गीत भरेका छ। नेपाली त भइ नै हाल्यो, तामाङ, टिबेटियन, भुटिया, थारू, बुद्धिज्म मन्त्र, जापानिज गीतहरूमा समेत पनि सङ्गीत गरेका छ सुसनले। र सोलो एल्बममा तामाङ भाषाको चारवटा सोलो एल्बम सुसनको सार्वजनिक भइसकेका छ। र सेलो गीतहरूको कुरा गर्दा सुसनको नाम अगाडि आउँछ। एकचोटि जोरदार ताली सुसन लामा र पवन तेङ्गा। मैले दुई व्यक्ति जसका कारण आज हामी यहाँ उपस्थित भएका छौँ, मैले यहाँहरूलाई चिनाएँ, अगाडि उपस्थित गराएँ। धेरै धेरै धन्यवाद, सफलताको कामना। अब यता बसौँ। अब यता अतिथि महोदयलाई स्वागत सम्मान गर्ने काम दुई भाइको। र कभर डिजाइनको काम सूर्य लामाले गरेका छ। आज हामी वेबसाइट पनि सार्वजनिक गर्दैछौँ पवनको, र वेबसाइटको डिजाइनर पनि सूर्य लामा। एकचोटि चिनजान गरौँ, सूर्य भाइ कता हो?
तिनटै काम एकै व्यक्तिले गरे। र अहिले सूर्यले फिल्मको पनि डिजाइन गर्न सुरु गरिसकेका छ। पोस्टर डिजाइनदेखि लिएर फिल्मको लुक्स डिजाइन गर्न थालेको छ र अहिले भ्याइ नभ्याइ छ सूर्यलाई। धेरै धेरै बधाई, शुभकामना। मोटाइ जसरी बढ्दछ, काम पनि त्यसै फराकिलो हुँदैछ। राम्रो। अब भिडियो डिरेक्टर, आज हामी एउटा गीतको भिडियो हेर्छौँ। भिडियो पासाङ योन्जनले डाइरेक्सन गरेको छ। निकै राम्रो भिडियो डिरेक्सन गर्ने ह्यान्डसम डिरेक्टर पासाङ। स्टुडियो पर्पल स्टुडियोमा रेकर्डिङ भएको हो। A1 म्युजिसियनमा गीतहरू रेकर्ड भएका छन्। र हामीसँग आज यस कार्यक्रमका लागि विशेष अतिथिको रूपमा हामी सबैले मन पराएको, रुचाएको गायक हुनुहुन्छ। मङ्गोलियन हार्ट भनिसकेपछि नसुन्ने, नचिन्ने, राजु लामा भनेपछि नसुन्ने, नचिन्ने कमै नेपाली हुनुहुन्छ होला। राजु लामा, एकचोटि जोरदार ताली राजुका लागि। र राजु यहाँ आज आउँदैछ भनिसकेपछि सबैजना दङ्ग खुसी भएको मैले पाथेँ। Thank you Raju. Okay, र यति हँसिलो मान्छे कि मैले 20 वर्ष अगाडि भेट्दा पनि ऊ यस्तै छ, आज पनि उस्तै छ। हाम्रो 20 वर्ष अगाडिको दोस्ती, राजुको करियर सुरुवात सँगसँगै मेरो पनि करियर सुरुवात भएको हो। ऊ गायनमा, म बोल्नमा। राजु संसार कहाँ कहाँ पुगेर आइसक्यो, म अहिलेसम्म यहीँ छु। अझ बढी संसारभर नाम फिजियोस् राजुको, व्यस्तता बढोस्, म धेरै धेरै शुभकामना दिन चाहन्छु। त्यस्तै विशेष अतिथिमा हामीसँग सोनाम वाङदी भुटिया डुप्लाज्यू हुनुहुन्छ, उहाँ धर्मगुरु हुनुहुन्छ। एकचोटि जोरदार ताली सम्मान स्वरूप उहाँका लागि। यो उपस्थितिका लागि सोनाम सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। गुरुलाई आइदिनु भयो, thank you so much. र आज हामी अलिकति फरक तरिकाले कार्यक्रम गरौँ किन लाग्दैछ भन्दा, म्युजिक भिडियो हेर्छौँ हामी सुरुवातमा। म्युजिक भिडियो हेरिसके पछाडि हामी प्रत्यक्ष रूपमा गीत पनि सुन्छौँ। आज हामीलाई पवनले गीत गाउने हो, साथ सुसनले दिने हो। र अब गीत सुन्ने कतिलाई हामीलाई बाहिर फुर्सद त्यति धेरै हुँदैन पनि। सिडी लान्छौँ अनि मोटरमा कहिलेकाहीँ सुन्यौँ भने सुनिहाल्यौँ, नभएदेखि घरमा लगेर हामी सिडी त्यति सुनिराख्दैनौँ। तर आज हामीले सुन्यौँ भने त सधैँ याद हुन्छ। विमोचनको बेलामा गीत सुन्यो, याद पनि भइरहेको छ। अब एउटा गीतको भिडियो पनि हामी हेर्छौँ र मलाई लाग्छ आज फ्लाइ एल्बमका प्रायः सबै गीत सुन्न भ्याइन्छ जस्तो छ, छोटो छोटो रूपमा भए पनि। अब नाम पवन, वायु, हावा, फ्लाइ, उडानको कुरा कस्तो मिलाएर राखेको छ पवनले नाम। पवनको फ्लाइ अथवा भनौँ हावाको उडान, वायुको उडान भयो नि त। र मलाई लाग्छ साङ्गीतिक फाँटमा यो क्षेत्रमा सुन्दर तरिकाको उडान र यादगार हुने उडान र सधैँका लागि परिचित गराउने उडान पवनको हुनेछ। एकचोटि जोरदार ताली पवनका लागि, सुगम यात्राका लागि। खदाद्वारा सम्मान स्वागत, पुष्पगुच्छद्वारा सम्मान स्वागत पवन र सुसनबाट। विशेष अतिथिको आसन ग्रहणका लागि राजु लामाजीलाई म आग्रह गर्छु। यो स्वागत सम्मान फ्लाइ टिमबाट, पवन र सुसनबाट राजुजीलाई। राजुजी जुन साङ्गीतिक क्षेत्रमा सफल हुनुहुन्छ, युवा ढुकढुकी हुनुहुन्छ, प्रेमध्वज प्रधानज्यू जेठो गायक सङ्गीतकार हुनुहुन्छ र यो साङ्गीतिक क्षेत्रको साङ्गीतिक देव हुनुहुन्छ। उहाँहरूको शुभ आशिष अथवा उहाँहरूको सफलता, उहाँहरूको नाम सम्मानको एक अंश मात्रै पनि पवनलाई मिल्ने हो भने त्यो ठुलो सफलता हुन सक्छ र त्यो सफलता प्राप्त होस्, त्यो शुभ आशिष दुवै दाई हो पवनको, दुवै दाजुहरूबाट प्राप्त होस्, जेठो दाजु र कान्छो दाजु जस्तो लाग्छ मलाई साङ्गीतिक क्षेत्रको पवनका लागि प्रेमध्वज प्रधानज्यू र राजु लामा र शुभ आशिष प्राप्त होस्, म यही कामना गर्छु। एकचोटि जोरदार ताली शुभ आशिषका लागि। मैले ताली अलिक बढी बजाउँछु, यो आग्रह किन गर्छु भन्दा यस्तै शुभ अवसरमा ताली बजाउने हो, अरू बेला हामी ताली बजाइराख्दैनौँ र यो शुभ अवसरको बेलामा ताली बजाउँदाखेरि त्यो तालीको गुन्जन पनि पुग्छ अरे क्या, सकारात्मक सोचले बजाउँदा भगवान कहाँ, अनि भगवान्ले पनि त्यो आशिष प्रदान गर्छन् भनिन्छ। त्यस हिसाबमा ताली बज्नुपर्छ, घण्टा बज्नुपर्छ अथवा बाजाहरू बज्नुपर्छ भन्ने मलाई लाग्छ। अबका लागि विशेष अतिथिको आसन ग्रहणका लागि सोनाम वाङदी भुटियाज्यूलाई म हार्दिक निवेदन गर्छु। धर्मगुरु हुनुहुन्छ, हजुर अगाडि नै जाउँ।
अब दुई भाइलाई नै मैले अलिकति दुःख दिनुपर्ने भएको छ, काम लाउनु पर्ने भएको छ। अब उपस्थितिको हिसाबमा कुरा गर्दा अघि मैले एल्बमसँग सम्बन्धित व्यक्तित्वको उपस्थितिको कुरा गरेको छु। उहाँहरूलाई पनि त अब यो खदाद्वारा त स्वागत गर्नुपर्छ, सम्मान गर्नुपर्छ। सबभन्दा पहिला टोपीबाट गरौँ कि जस्तो लाग्यो मलाई, एकैचोटि दुवै काम। प्रेमदोष प्रधानज्यूलाई टोपी लगाइदिउँ, सम्मान अभिव्यक्त गरौँ सबैभन्दा पहिला। साइजको कुरा हुँदैछ, दाजुको टाउको साइज अनुसारको टोपीको साइज त मिल्नु जरुरी छ। लगाइदिनुपर्छ होइन, अब अलिकति मिलाएर दाजु अलिकति उठाइदिनुहुन्छ। यो सम्मान हो, यो मौका हो यसरी टोपी लगाइदिन पाउनु, र यो सम्मान पनि हो। र टोपी, ढाका टोपी लगाउने पनि शैली छ, तरिका छ। त्यो अलिक अब दाजु आफैले मिलाउनु पर्ने भयो त्यो अब टोपीलाई, कि म मिलाइदिउँ आएर? यो टोपी एकचोटि सुसन दाजुको टोपी पहिला मिलाइदिनुपर्छ। यता राजुलाई यो टोपी लगाइदिएछ, राजुको टोपी मिल्यो, अलिअलि मिल्यो, म अलिकति मिलाइदिने भएँ। अब अरू कुरा चाहिँ टोपी आफै पनि मिलाउँदै गर्नुपर्छ। अब यतातिर जाउँ, फणिन्द्रजीलाई खदा पनि लगाइदिउँ, टोपी पनि लगाइदिउँ। दिपेशजीलाई। म पासाङलाई पनि अगाडि बोलाउँछु। पासाङ मेरो भाइ, तिमी अगाडि आउनुपर्छ। भर्खरै मात्र प्रमोद निर्माण र नवीन शेर्पाको आगमन भएको छ। स्वागत छ प्रिय गायक प्रमोद। अब टोपी दुईजनालाई लगाइदिनु पर्यो। प्रेमदोष प्रधानज्यू र राजु लामाले खादा, एकजनाले खादा अर्कोले टोपी, दुवै गायक हाम्रो पवन अनि त्यसपछि सङ्गीतकार गीतकार सुसनलाई शुभ आशिष स्वरूप। मिलाइदियो। बल्ल बेहुलो देखियो। पनि शुभ आशिष प्राप्त होस् खादाबाट। टोपी किन्न जाँदा आफ्नो चाहिँ साइजको ल्याएछन्। अरूको लागि चाहिँ साइज विचार नगरेको। अब टोपी लाउने पालो सूर्य लामाको, सूर्यलाई पनि लगाइदिउँ यता। तिनवटा काम गरेका छ सूर्यले। जिग्मे मिडिया प्रोडक्सन सञ्चालन गरेका छ र जिग्मे मिडियाबाट एल्बम सार्वजनिक हुँदैछ, कभर डिजाइन गरेका छ, वेबसाइटको डिजाइन गरेका छ।
मङ्गलन हार्ट नै सामाजिक कार्यमा लागेको मैले पाएको छु र बबी नेपाल बसेर मङ्गलन हार्टका गतिविधिहरूलाई सार्वजनिक गर्ने काम, दौडधुप गर्ने काममा निकै लागेको छ। ल बधाई सबैलाई, धेरै धेरै धन्यवाद। अब यो एल्बमसँग सम्बन्धित जानकारी मैले अघि यहाँहरूलाई दिइसकेको छु। अतिथि महोदयहरूलाई खादाद्वारा सम्मान, टोपीद्वारा सम्मान गर्ने कुरो पनि भइसकेको छ र यहाँहरूलाई चाहिँ म बोलीबाट नै सम्मान गर्छु। यहाँहरू सबैलाई हामीले खादा र यो टोपी सम्मान स्वरूप प्रदान गरेका छौँ। यो यहाँले ग्रहण गर्नुपर्छ। मैले बोलीबाट भने, भौतिक रूपमा नआए पनि एकचोटि जोरदार ताली यहाँहरूको सम्मानका लागि यहाँहरू सबैलाई। अब पानस छ अगाडिपट्टि। मलाई लाग्छ यो पानस बाल्नका लागि फ्यान निभाउनुपर्छ होला। र पवनको ज्यान जति राम्रो छ, मान्छे जति ह्यान्डसम सुन्दर छ, उसका काम र सृजना पनि त्यति नै सुन्दर छन्। साथी सङ्गत त्यति नै राम्रो छ र यो हुँदै अझ बढी जाओस्। सबैलाई पवन जस्तो साथी मिलोस् भन्छु म त। र अबका लागि पानसमा दीप प्रज्वलनका लागि म आग्रह गर्छु, म प्रेमध्वज प्रधानज्यूलाई हार्दिक निवेदन गर्छु पानसमा दीप प्रज्वलनका लागि। पवन थिङ र सुसन लामाको संयुक्त प्रयास, संयुक्त सहकार्य एल्बम फ्लाईको यो विमोचन र विमोचनका लागि यो पानस प्रज्वलन प्रमुख अतिथि प्रेमध्वज प्रधानज्यूबाट। र पानस प्रज्वलन गरिसके पछाडि अब अरू त्यहाँ प्रज्वलित गर्नुपर्ने कुरा छ। अब एल्बम सार्वजनिक गरौँ। प्रमुख अतिथिज्यूको नेतृत्वमा राजुजी अनि गुरुबाट, सबैबाट अब एकैसाथ यो एल्बम सार्वजनिक हुँदैछ, फ्लाई। पवनको हातमा पनि एल्बम होस्। मलाई के लाग्यो भन्दा यो एल्बमसँग सम्बन्धित व्यक्तित्वलाई अगाडि बोलाउँ लाग्यो। फणिन्द्रजी, तपाईँ पनि अगाडि आउनुहोस्। दिपेशजी, पासाङ, सबैबाट यो एल्बमसँग सम्बन्धित व्यक्ति विशेष सबैबाट एकैसाथ यो एल्बम सार्वजनिक गरौँ। दाजु अलिकति उता जानुपर्छ जस्तो छ, सबैजना अटिने भयो। यता सूर्यको हातमा पनि एल्बम, सुसन तिम्रो हातमा पनि एल्बम राख। सबैबाट प्रमुख अतिथि प्रेमध्वज प्रधानज्यूको नेतृत्वमा सबैभन्दा जेठो गायक, सङ्गीतकार, साङ्गीतिक क्षेत्रको प्रेमध्वज प्रधानज्यू, उहाँको नेतृत्वमा फ्लाई एल्बमको विमोचन। पवन थिङको यो पहिलो एल्बम, सुसन लामाको शब्द सङ्गीत रहेको यो एल्बम अब सार्वजनिक गरिँदै। यो एल्बममा पाँचवटा गीतहरू रहेका छन्। सबैजनाबाट एकैचोटि देखाइदिउँ त। जोरदार ताली एल्बम फ्लाईको सफलताका लागि। धेरै धेरै बधाई, धेरै धेरै शुभकामना। Thank you so much. Thank you. Thank you. Photo सेसनको कुरो आउँदैछ, सबैजना बसौँ।
सबभन्दा पहिला त आजको यस हाम्रो विशिष्ट अतिथि प्रेमध्वज प्रधान सर आउनुभएको छ, उहाँलाई अनि राजु दाई। राजु दाई मेरो म्युजिकमा मात्रै नभएर हामी पर्सनल्ली दाइले मलाई धेरै नै मोटिभेट गर्नुहुन्छ सबै कुरामा। दाइ आइदिनु भयो, दाइलाई पनि thank you so much. र अन्य सम्पूर्ण मिडियाको साथीहरू, मेरो फ्यामिली, मेरो साथीहरू सबैजनालाई यहाँ उपस्थित हुनुभएकोमा धेरै धेरै धन्यवाद र आउन लागेको दीपावलीको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। म यहाँ अलिकति गीत गाउनुभन्दा अगाडि नरेश दाइ कति बोल्नुभयो, म पनि बोल्न दाइ है एकछिन। अलिकति केही कुरा गर्न मन लाग्यो। जसरी आजको यो जुन दिन छ मेरो लागि एकदमै स्पेसल दिन भयो जस्तो लाग्छ मलाई, किनभने मेरो जुन एउटा सानोदेखि नै गाउने इच्छा थियो र पछि गएर एल्बम गर्ने इच्छा थियो, त्यो चाहिँ नि अफिसियली रूपमा मैले आज चाहिँ नि पुरा गरेँ। त्यही भएर I feel so good होइन, एकदमै खुसी लागिरहेछ। अनि आजको यो जुन एल्बमसम्म आइपुग्दा धेरै हेल्पिङ ह्यान्ड्सहरू भयो होइन, धेरैजना, पर्सनल्ली म एकजनाले मात्रै गरेर यो भएको होइन। त्यही भएर जस्तो सुसन दाई हुनुहुन्छ, we work so hard together होइन, हामीसँग एकदमै धेरै कति हामी जति मैले दुःख गरेँ सुसन दाईले त्यति नै धेरै दुःख गर्नुभयो, दाईलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै फणिन्द्र दाई, दिपेश दाई अनि सुमन भाइ, सबैलाई धेरै धेरै धन्यवाद दिँदै हामी अहिले चाहिँ अघि नैको भिडियो जुन छ त्यो भिडियोवाला अलिकति गीत हामी गाउँछौँ। अनि त्यसरी आधी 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 गरेर कति सक्छ हामी गाउने प्रयास गर्छौँ।
तिमी छौ सीमा पारी, म छु यता वारी। तिमी छौ सीमा पारी, म छु यता वारी। यो मनलाई बुझाउँ म खै कसो गरी, यो मनलाई बुझाउँ म खै कसो गरी। परदेशी मायालु, परदेशी मायालु, यो मनलाई बुझाउँ म खै कसो गरी, यो मनलाई बुझाउँ म खै कसो गरी। मलाई जस्तै तिमीलाई पनि छटपट हुँदो होला। मलाई जस्तै तिमीलाई पनि छटपट हुँदो होला। मैले जस्तै तिमीले पनि सम्झिरुँदो होला। मैले जस्तै तिमीले पनि सम्झिरुँदो होला। महिना र वर्ष बित्यो भेट्ने आशै गरी। महिना र वर्ष बित्यो भेट्ने आशै गरी। यो मनलाई बुझाउँ म खै कसो गरी, यो मनलाई बुझाउँ म खै कसो गरी। परदेशी मायालु, परदेशी मायालु, यो मनलाई बुझाउँ म खै कसो गरी, यो मनलाई बुझाउँ म खै कसो गरी। याद आउँछ तिमी र म चोखो माया लाएको। याद आउँछ तिमी र म चोखो माया लाएको। देवी देउता साँची राखी सँगै कसम खाएको। देवी देउता साँची राखी सँगै कसम खाएको। झझल्को आइरहन्छ तिम्रै घरिघरि। झझल्को आइरहन्छ तिम्रै घरिघरि। यो मनलाई बुझाउँ म खै कसो गरी, यो मनलाई बुझाउँ म खै कसो गरी। परदेशी मायालु, परदेशी मायालु, यो मनलाई बुझाउँ म खै कसो गरी, यो मनलाई
नेक्स्ट गीत चाहिँ अलिकति लोक फ्लेभरमा छ। विशेषतः हाम्रो यो एल्बममा सबै गीतहरू पाँचवटा गीत छ, पाँचवटा गीत नै सबै लोक फ्लेभरलाई अलिकति हामीले टच गराएर त्यसरी चाहिँ हामीले गरेका छौँ। सो यो गीत चाहिँ अलिकति झन् एकदम यसको शब्दहरू एकदम टिपिकल नेपाली वर्डहरू छ यसमा। जस्तो आजभोलि विनय भन्ने हामीले खास मैले त देखेको पनि छैन होइन, लोप नै भइसक्यो। अनि लालटिनको जमाना अब गइसक्यो, त्यस्तो छ। अनि यो गीतमा चाहिँ स्पेसली एकदमै टिपिकल टिपिकल शब्दहरू चाहिँ नि बनाउनु भएको छ हाम्रो सुशान्त दाईले। यो गीत अलिकति तपाईँलाई गुनगुनाउँछु। तपाईँहरूले क्ल्याप दिएर साथ दिनुभयो भने हुन्छ।
रिटीमा रिटिङ विनय बज्यो मालिङको कप्टेरो, रिटीमा रिटिङ विनय बज्यो मालिङको कप्टेरो, आँखैले देख्यो मनैले चाह्यो बोल्नै भयो अप्ठ्यारो, आँखैले देख्यो मनैले चाह्यो बोल्नै भयो अप्ठ्यारो, बोल्नै भयो अप्ठ्यारो, ओ बोल्नै भयो अप्ठ्यारो। हिमाल चुली त्यही पल्लोपट्टि बाँसको झोला झोली, कुन साइत पर्यो भेट है भयो कसको पो होला छोरी। ओ हिमाल चुली त्यही पल्लोपट्टि बाँसको झोला झोली, कुन साइत पर्यो भेट है भयो कसको पो होला छोरी। मग है मग चम्पा फुल फुल्यो बासना हर र, मग है मग चम्पा फुल फुल्यो बासना हर र, जोबन त्यसै बित्ला है कान्छी गाँसौँ न घर बार, जोबन त्यसै बित्ला है कान्छी गाँसौँ न घर बार, गाँसौँ न घर बार, औ गाँसौँ न घर बार। लालटिन बाली नहिँड कान्छी यो औँसीको रातमा, बाबालुले झम्टीमा देला नहिँड मेरो साथमा। हे लालटिन बाली नहिँड कान्छी यो औँसीको रातमा, बाबालुले झम्टी देला नहिँड मेरो साथमा। घाँस है काट्नु सालै र डाली पातलै पतम्बर, घाँस है काट्नु सालै र डाली पातलै पतम्बर, तिम्रो र मेरो यो माया प्रीति रहिरहु जनमभर, तिम्रो र मेरो यो माया प्रीति रहिरहु जनमभर, ओ रहिरहु जनमभर, ओ रहिरहु जनमभर।
अब चाहिँ अर्को एउटा सेलो गीत है। हामी चाहिँ जन्मजातै हामी सेलो चाहिँ सिकेर आएको हुन्छ भन्छ। हामी जातले तामाङ होइन, तामाङहरूको सेलो चाहिँ खास स्पेसली तामाङहरूको भन्छ। त्यही भएर एउटा अलिकति डिफ्रेन्ट टाइपको सेलो छ, अलिकति ट्राई गर्छौँ।
पुरानो त्यो दिन सम्झेर ल्याउँदा यो मन रमाउँछ, यो मन रमाउँछ। साँधेको गुन्द्रुक मकै र भटमास खाएको याद आउँछ, खाएको याद आउँछ। पुरानो त्यो दिन सम्झेर ल्याउँदा यो मन रमाउँछ, यो मन रमाउँछ। साँधेको गुन्द्रुक मकै र भटमास खाएको याद आउँछ, खाएको याद आउँछ। हो, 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 हो। धिपीमा धिपी बत्ती है बल्यो बेली सन्तेलैमा, बेली सन्तेलैमा। रुमालै चिनो दिएथ्यौ तिमीले छुटिने बेलैमा, छुटिने बेलैमा। हो, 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 हो।
तिनवटा गीत गाएँ है, अब दुईवटा चाहिँ तपाईँहरूले सिडीमा सुन्नु होला। अनि लास्टमा एउटा हाम्रो आजको जुन स्पेसल डेमा तपाईँहरू सबैजना आउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र मेरो जुन एउटा म्युजिकल जर्नीको एउटा बिगिनिङ फेजमा दिनुभएको, तपाईँहरूले दिनुभएको साथ सहयोग, यो तपाईँहरूको सपोर्टको म सधैँ ऋणी छु। म कहिले पनि भुल्ने छैन यो गुणलाई। जो जो जहाँ जहाँबाट आउनुभयो, thank you very much भन्न चाहन्छु। हस्, thank you.
Thank you Pawan, कति मिठो गायो। पवनको गायन तपाईँहरूले थाहा पाइसक्नु भएको छ। लाइभ यति मिठो गाउनेले भोलिका दिनमा प्रगति पक्कै गर्छ। एक्चुअली जोरदार ताली। pawanthing.com.np भयो। हजुर, एकछिन यतातिर आइदिनु पर्ला थोरै। हामी वेबसाइट यो लन्च गरिराखेका छौँ, थोरै यहाँहरूलाई देखाउन मात्रै खोज्दैछौँ। सूर्य भाइले डिजाइन गर्नुभएको छ र यो वेबसाइट मार्फत अब पवनका हरेक साङ्गीतिक गतिविधि आउनेछन्, सार्वजनिक हुनेछन्। All the best. Net slow भइरहेछ। Thank you, thank you. अब बाँकी कुराहरू चाहिँ धेरै कुरा बुझ्नका लागि चाहिँ अब साइटमै लगइन गर्नु होला, त्यहाँ गएपछि धेरै कुरा बुझिन्छ। Thank you हजुर। अब आसन ग्रहण गरौँ। म राजुलाई चाहिँ यहाँ बोलाइहालेँ। अब शुभकामना, शुभेच्छाका शब्दहरू, कुराहरू पवनको दाई, लोकप्रिय गायक राजु लामाबाट।
यहाँ उपस्थित सम्पूर्ण सङ्गीतप्रेमी महानुभावहरू अनि आदरणीय दाई प्रेमदास दाई, अनि यहाँ अब भनौँ न मलाई धेरै अगाडिदेखि गाइड गर्ने जिपेश दाई, अनि त्यसपछि फणिन्द्र दाई, यहाँहरू सबैजनालाई नमस्कार। अनि एकदमै खुसी लागिरहेछ आज दुईवटा कुराबाट। एउटा कुरा चाहिँ अब भनौँ न अब प्रेमदास दाईसँगै उहाँसँगै बसेर चाहिँ यो अब हाम्रो पवन भाइको फ्लाइ चाहिँ अब हामीले पनि उडाउने मौका पायो होइन।
यसलाई तपाईँहरू समक्ष प्रस्तुत गर्ने अथवा विमोचन गर्ने मौका पायो र यो जुराइदिनु भएकोमा पवन भाइलाई एकदमै धेरै धन्यवाद अनि एकदमै धेरै शुभकामना, एकदम धेरै राम्रो होस् तपाईँको लागि, तपाईँको साङ्गीतिक यात्रामा सधैँभरि तपाईँको बाटो एकदमै अगाडि बढिरहोस्। मेरो टिम मङ्गोलियन हार्ट र मेरोबाट तपाईँलाई एकदमै धेरै शुभकामना। र यहाँहरू सबैजनालाई पनि के भन्न चाहन्छु भने, स्पेसली अहिलेको टाइममा भनौँ न, सबै अब हामी अनलाइन हेर्छौँ, जुन भनौँ न विभिन्न चिजहरू हेर्छौँ होइन, त्यसले गर्दाखेरि अब I don't know, किन्ने त त्यति धेरै हुँदैन होला होइन, भए पनि एटलिस्ट लाइक हेरेर भए पनि सपोर्ट गरिदिनुहोस् होइन। अनि त्यही हो। अनि भनौँ न, विशेष गरेर नेपाली म्युजिक सिनेरियो एकदमै कम्प्लिटली डिफ्रेन्ट भएको छ अहिले होइन। तपाईँको म्युजिक भिडियो हेर्ने, अनलाइनमा हेर्ने, फोनमा सार्ने भएको छ। अब यो चाहिँ इन अ वे अब यो ठिक होइन, तर अब किनभने there is nothing we can stop होइन। त्यसले गर्दाखेरि त्योभन्दा त बरु एटलिस्ट सुनेकै राम्रो नि होइन। कमसेकम एउटा कलाकारले सृजना गरेको सृजना चाहिँ एटलिस्ट आफ्नो श्रोतासम्म पुग्ने मौका पायो होइन। गर्दाखेरि जे होस् तपाईँहरूले हाम्रो पवन भाइलाई पनि तपाईँहरूले हाम्रो अन्य सङ्गीतकर्मी साथीहरूलाई र मलाई माया गर्नुभयो जस्तै उहाँलाई पनि माया गरिदिनुहुन्छ र आशीर्वाद दिनुहुन्छ र अगाडि बढाउनमा मद्दत गर्नुहुन्छ भनेर आशा गर्छु। र मलाई खास त्यति धेरै बोल्न आउँदैन। One more time, thank you so much for having me. अनि धेरै पछि भनौँ न पुरानो इष्टमित्रहरू भेट भयो, भेरी ह्याप्पी। अनि त्यही हो हजुर, नमस्कार अनि तिहारको एकदमै धेरै शुभकामना। वान मोर टाइम पवन भाइलाई धेरै धेरै शुभकामना हजुर। Thank you.
यो हाम्रो राष्ट्रिय हुनुहुन्छ राजु लामाजी, सोनामजी र सुशान्त र आजको राम्रो गायक र पवनजी, मेरो शुभाशिष र शुभकामना। र आज यो हामी पवन थिङ्स न्युमेरिकल म्युजिकल थिङ्स भनेको थिङ्स भनेको अब म्युजिकल थिङ्स हो, त्यो पनि पवनले चाहिँ अब मजाको गाएको छ यो होइन। त्यसरी अब पवन भनेपछि यति विशाल छ कि त्यसको ब्यान्डको नाम चाहिँ के भन्नु मन लाग्यो। अब म्युजिक पनि त्यस्तै विशाल हुँदै जाओस् उहाँको भोइसमा विभिन्न अब हाम्रो नेपाली गीतहरू। र अहिले आज जति पनि तिनवटा गीत मैले सुन्दाखेरि मलाई के लाग्यो भने हाम्रो नेपाली मौलिकता झल्किएको गीत जस्तो मलाई लाग्यो। र यो चाहिँ वास्तवमा चाहिँ हुनुपर्ने जस्तो पनि हो। मैले अब 1962 63तिर यसै लोक आधारित गीतहरू गाउँ, लोक भन्नु मतलब लोक फ्लेभरको गीतहरू म गाउँथेँ पहिले, जस्तो कि टुङ्गीको लागेको फुल, त्यस्तै अरू पनि छन् तिन चारवटा। त्यसैले अब त्यो अहिले पाँच छवटा अहिले लोक फ्लेभर जस्तो लाग्यो। अहिले तिनवटामा एउटा चाहिँ अब दिपचन्द तालमा पनि लोक फ्लेभर किसिमको लयमा चाहिँ गाउनुभयो उहाँले, हाम्रो पवन भाइले। खुसी लाग्यो। अब हुन त अब नेपाली आधुनिक गीतमा विभिन्न विधाहरू छन्, त्यसमध्ये यो हाम्रो आफ्नो मौलिकता झल्किने विधा चाहिँ यही नै हो। जुन आजको गीत पाँचवटा सुन्यो, हुन त अब त्यसमा क्लासिकल गीत पनि, क्लासिकल आधारित गीतहरू पनि आधुनिक गीतहरू पनि छन्, त्यस्तै अब वेस्टर्न स्टाइलको पनि छन्। तर खास भन्ने हो भने हाम्रो संसारमा जति पनि चिनाउने यस्तो मौलिकता झल्केको नेपाली गीतले हामीले चिनाउँछ नेपाललाई। त्यसैले पवन भाइको यो जुन यो सुरुवात त पहिले त मैले सुनेको आजै हो, तर मलाई एकदम मिठो लागेको छ, गाउनुभएछ। किनभने म पनि पहिले म जब 8 वर्षसम्म सिन्धुपाल्चोक चौतारामा बस्थेँ, त्यहाँ अब जात्राहरू हुन्थ्यो। जात्रामा चाहिँ अब त्यहाँ घरहरू तामाङहरू यस्तै किसिमको फ्लेभरको गीतहरू गाउनुहुन्थ्यो त्यहाँ। त्यो अलिअलि प्रभाव पनि छ भनौँ न। र आज जो सुन्नु पाउँदा साह्रै खुसी लागेको छ मलाई। अब पवन भाइले चाहिँ यस्तो विभिन्न सकेसम्म यस्तो फ्लेभरको गीत पाँचवटामा एउटा अलिक फरक भयो भने चारवटामा डबल फ्लेभरको गाना गाउनुहोस् र पछिसम्म पनि उहाँको भविष्य उज्जवल होस् भन्ने म शुभकामना व्यक्त गर्दछु। र सबैलाई खुसी लाग्यो आजको गीतहरू सुन्दाखेरि। एउटा यो नयाँ ट्रेन्ड पनि छ, अब सबै ट्र्याकमा गाउँछन्, गिटारमा मजासँग गाउनुभयो। वास्तविक वेस्टर्न ट्रेन्ड हो, यो वेस्टर्न चाहिँ यस्तै गिटार बजाएर गाउँछ नि, ट्र्याक चाहिँ गायक चाहिँ यसोबाटै बुझिन्छ। ट्र्याकमा हुँदाखेरि अब उसलाई गाह्रो पनि पर्छ, तर एकदम खुसीसँग गाउन सक्ने अवसर दिनुभयो। एक म्युजिक र गिटारले गाउँदाखेरि गुड वे हो, गुड नयाँ रुल भनौँ होइन, तपाईँले यो ट्रेन्ड राख्ने भयो भनौँ गिटार बजाएर होइन। त्यसैले सबैलाई मेरो शुभकामना। दीपावलीको पनि अब म्युजिक आउँदैछ, सबैलाई शुभकामना।
सबैको राम्रो होस्, जय होस्, धन्यवाद।
पहिलोचोटि गिटार बजाएर स्टेजमा गीत उहाँले नै गाउनुभएको थियो। त्यहाँबाट गिटार सुरु हुँदै आयो र अहिले उहाँले खुसी व्यक्त पनि गर्नुभयो। यस्तो लेजेन्डरी व्यक्ति हुनुहुन्छ प्रेमध्वज प्रधानज्यू, जसको प्रमुख आतिथ्यमा आज पवनको फ्लाइ एल्बमको विमोचन गरिएको छ। यो एल्बमको सफलताको कामना, पवन सुसनको सहकार्यको सफलताको कामना, सम्पूर्ण टिमलाई सफलता मिलोस्। एकचोटि जोरदार ताली, फ्लाइका गीतहरू विश्वव्यापी बनुन्। यहाँहरूको गरिमामय उपस्थितिका लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।